केही फरक पर्दैन, केही पनि फरक पर्दैन, किनकी मैले हिजो कसैलाई मजाक गरेको थिएँ र त आज म माथि मजाक हुँदा बल्ल महसुस भएको छ। कति दुख्दो रहेछ। तर हिजोको मजाक मैले उसको खुसीको लागि गरेको थिएँ, किनकी समाजमा उनी नाम चलेकी थिइन् अनि मेरो नाम बदनाम जो थियो। किन यति सजिलो छ हाम्रो खुसीहरूलाई मार्न? अनि त्यस्तै कति कठिन हुँदो रहेछ यी मनभित्रका पीडाहरूलाई मार्न। यो मन र दिमाग बीच एउटा अनौठो लडाइ चलिरहेको छ। मन भन्छ भुलिदिउँ, अनि दिमाग भन्छ ह्या छोड्न, भोलिदेखि भुले भइहाल्यो नि। गलत दिनको त्यो यात्रा अनि त्यो यात्रामा बीच बाटोमा भेटिएको दिन नै अन्तिम थियो। को होला त्यो, काहाँ कि होली, अनि यो समय के गर्दै होली, यस्तै यस्तै सोच्दै गरेको त्यो रात नै अन्तिम थियो। काम र व्यस्तताले भुलेको कथा फेरि तिमी आउनु त्यो पल नै अन्तिम थियो। आउन त आयो, 2 घन्टामै मजाक गरी वापस गइदियो, त्यो दिन नै अन्तिम थियो, त्यो दिन नै अन्तिम थियो। न दोष तिम्रो, न त तिम्रो मनमा नै छानिए, न दोष तिम्रो, न त तिम्रो मनमा नै छानिए। एक मिनेटमा यहाँ हजार दिल घायल हुन्छन् रे। आजबाट त्यो सूचीमा म पनि गनिए। भेट होला या नहोला, भेट होला या नहोला, कथम कथाजित यो कथामा भेट लेखेको रहेछ भने एउटा प्रश्न जरुर गर्नेछु। एक्टिङ नै गर्नु थियो त प्रोफेसनल कलाकार यहाँ धेरै थिए, यही घायल भएको कलाकारलाई छान्यो किन, यही मरेकोलाई फेरि मार्यो किन? सुनेको थिए जाँदैछौ रे धेरै टाढा, सुनेको थिए जाँदैछौ रे धेरै टाढा, जाँदा जाँदै एउटा अर्को कथा बोकी जाँदैछौ, कसैको दिललाई फेरि तोडी जाँदैछौ। तिम्रो लागि त यो खेल कुनै नयाँ थिएन होला, तर मरेकोलाई फेरि मारेर जाँदैछौ, तर मरेकोलाई फेरि मारेर जाँदैछौ।